सम्पूर्णमा नमस्कार तथा न्याय सुब्निकार बन्धुरे। आज फेरि च्याप्टर 30 को छङ्गो मुनालाई लिएर आएको छु र पक्कै पनि तपाईहरुले मेरो भिडियो निरन्तर हेरिरहनु भएको छ भन्ने आशा अपेक्षा लिएको छु र भिडियोलाई अब ढिला नगरी अब सिधै छङ्गोतिर नै जाउँ। आजको छङ्गोको शीर्षक रहेको छ हाल्यु मुनुवा। हाल्यु भनेको हाल्यु नै हो र यो हाल्यु भनेको चाहिँ के हो? लहर हो। हाल्यु भनेको चाहिँ लहर हो, जुन लहर चाहिँ के हो? कोरियन लहर हो। मुनुवा भनेको त अब के भन्ने, छङ्गो मुनुवा भनेर अहिलेसम्म कति भन्ने कति है। यो छङ्गो मुनुवा भनेको चाहिँ संस्कृति, कोरियन लहरको संस्कृति भनेर आजको छङ्गो मुनुवा रहेको छ। ल अब के छ त मुनुवामा भनेर हाल्युको बारेमा हेरौँ है त। हाल्युनुन कोरियन लहर चाहिँ हाङ्गुकोई भनेको कोरियाको, उमाक भनेको सङ्गीत, गीत सङ्गीत, ड्रामा भनेको ड्रामा, यङ्वा भनेको फिल्म, फेसन भनेको फेसन, ब्युटी भनेको ब्युटी, दुङुई भनेको इत्यादिको, थायाङहान भनेको विविधता भएको, कन्टेन्ट्सु भनेको कन्टेन्ट्स अथवा सामग्री भनेको है। यो कन्टेन्ट्स भनेको कन्टेन्ट्सु भनेको कन्टेन्ट्सु भनेको कन्टेन्ट्स अथवा सामग्री गाले सेगे भनेको विश्वभरि, यर खुगागेस भनेको विभिन्न देशबाट सारङफातको भनेको माया पाएर सोभिथैनुन भनेको उपभोग भएको गसुल कुरा, उइमी हानुन्दे अर्थ भएकोले हाङ्गुक मुनुवाई भनेको कोरियन संस्कृतिको, थायाङसङ भनेको विविधता, मेर्याक भनेको एकदम के सौन्दर्यलाई सेगे भनेको विश्वमा आलिनुन भनेको आलिनुन्दे भनेको चिनाउने भएर खुन एगारुल हाम्निदा ठुलो के छ अरे भूमिका छ भन्यो। के रहेछ त? कोरियन लहरले हाल्युनुन भनेको कोरियन लहरले चाहिँ हाङ्गुगुई भनेको कोरियाको, उमाक भनेको सङ्गीत, ड्रामा भनेको ड्रामा, यङ्वा भनेको फिल्म, फेसन भनेको फेसन सो, ब्युटी भनेको ब्युटी, दुङुई इत्यादिको, थायाङहान भनेको विविधता भएको, कन्टेन्ट्सु भनेको कन्टेन्ट अथवा सामग्रीले सेगे भनेको विश्वको अथवा यर खुगागेस भनेको विभिन्न राष्ट्रबाट सारामफातको भनेको माया पाएको, सोभिथोइनुन भनेको उपभोग भएको, उपभोग गर्ने कुरा, गसुल भनेको कुरा, उमी आनन्दे भनेको अर्थ भएको हाङ्गुक मुनुवाको कोरियन लहरको कोरियन संस्कृतिको थायाङसङ भनेको विविधता र मेरेगुल भनेको के हो त? यो आकर्षण अथवा राम्रो भनेको, सेगे भनेको विश्वमा आलिनुन्दे भनेको चिनाउने भएकोले खुन एगालुल हाम्निदा ठुलो भूमिका रहेको छ भनेर के भन्यो? यो हाल्यो मुनुवाको बारेमा भन्यो। ल अरू के के भनेछ त भनेर हेरौँ है त, के भन्छ त? ल के पप भन्यो है। के फाप भनेको केपप उन भनेको केपप चाहिँ केपप अथवा केपप चाहिँ थायाङहान भनेको विविधता भएको उमाग भनेको सङ्गीत, छाङ्रुवा भनेको यो प्रकार हो। यो छाङ्नु भनेको प्रकार हो। यो छाङ्नुको सिमिलर मिनिङ के के हुन्छ त? प्रकारको के हुन्छ अरू प्रकार भनेको अर्को छङ्न्यु हुन्छ एउटा हैन, अनि अरू के हुन्छ याङ हुन्छ, युह्याङ हुन्छ, अनि काजी हुन्छ। छाङ्नु भनेको यो छाङ्नु चाहिँ के हो त? गीतको प्रकारलाई छाङ्नु भन्छन्। उमागुल छाङ्नु सङ्गीतको प्रकार अथवा वा र म्यान्जिन आमु अनि वारेहान मुदेरो भनेको म्यान्जिन आमु चाहिँ वारेहान भनेको आकर्षक मुदे भनेको यो के भन्छ त्यो स्टेजको रूपमा साराङुल भनेको मायालाई थातगो पाइरहेको छ अरे। के अरे यो म्यान्जिङले चाहिँ के पाइरहेको छ अरे? म्याङ्जिङ आन्बु भनेको यो म्याङ्जिङ आन्बुले चाहिँ के गरिरहेको छ अरे? आकर्षक त्यो स्टेजको रूपमा के पाइरहेको छ? साराम माया पाइरहेको छ भन्यो। बिटिएस भनेको बिटिएस चाहिँ बिटिएस भनेको बिटिएस भनेको बिटिएस भनेको नि यो बिटिएस भनेको थाहा छ नि, यो नेपालमा पनि एकदम फेमस छ नि त, सबैले बिटिएस बिटिएस भन्छ नि त, बिटिएस फ्यान है, बिटिएस डाइहार्ड फ्यान भनेर होइन राख्छ नि त। त्यस्तै बिटिएस चाहिँ बिटिएस ब्ल्याक पिङ्कु भनेको ब्ल्याक पिङ्क, अनि ब्ल्याक पिङ्क अनि न्यु जिन्सु भनेको न्यु जेन्स दुङ्गुई भनेको इत्यादिको आइडोल ग्रुपी भनेको खुरुप भनेको ग्रुपले हेवेस भनेको विदेशबाट खुन इन्गिरुल भनेको ठुलो लोकप्रियता कुर्म्या भनेको तानेर हाल्युई भनेको कोरियन लहरको छुङसिमी भनेको केन्द्रबिन्दु थोइगो सुम्निदा भइरहेको छ अरे। के रे यो बिटिएस र यो ब्ल्याक पिङ्क अनि न्यु जेन्सु इत्यादिको आइडल ग्रुपले विदेशबाट खुन इन्गिरुल भनेको ठुलो लोकप्रियता तानेर के गर्नेछ अरे? हाल्युको कोरियन लहरको छुङसिम भनेको केन्द्रबिन्दु भइरहेको छ अरे। के ड्रामा भनेको एउटा यो ऊ है, के अरे ड्रामाको एउटा भाग भयो। के ड्रामा चाहिँ हुमिङ जिङजिङ इयागी भनेको हुमिङ जिङजिङ भनेको यो सौन्दर्य अथवा शानदार भनेको है। यो हुमिङ जिङजिङ भनेको, हुमिङ जिङजिङ भनेको चाहिँ के हो त? रोमाञ्चक अथवा शानदार भएकोलाई के भन्छ? हमिङ जिङजिङ भनिन्छ। हुमिङजिङ इयागी भनेको हमिङ रोमाञ्चक भएको कुराले फेउई भनेको कलाकारको सिलगाम भनेको वास्तविक मनोभाव भनेको है। यो सिल्जे भनेको वास्तविक, खामजन भनेको मनोभाव, वास्तविक मनोभाव नानुन बाँड्ने। एनगी भनेको यो एनगी भनेको ऊ है, यो चाहिँ के भन्छ तपाईँहरूलाई, एनगी भनेको के अभिनय अथवा प्रदर्शन के के भन्छन् त्यसलाई। यो अभिनय अथवा यसलाई धुवाँ पनि भन्छन् है, यान्गी भनेको धुवाँ पनि हो, तर यसमा चाहिँ के हो त अभिनय भनेर पढ्ने। फेउको कलाकारको वास्तविक मनोभाव बाँड्ने अभिनय अथवा के भन्छन् त्यसलाई प्रदर्शन हैन, प्रदर्शन। आरुमदाबुन भनेको प्राकृतिक सुन्दर, ह्याङसाङ भनेको भिडियो, ह्याङसाङ भनेको ऊ भन्छ नि त, याङ भनेको जिरो, साङ भनेको जिरोदेखि माथि, त्यो पनि भनिन्छ है। जिरोदेखि माथिको तापक्रमलाई ह्याङसाङ पनि भनिन्छ, ह्याङसाङ पनि। र यो चाहिँ अहिले चाहिँ भिडियो है, यहाँ चाहिँ भिडियो दुङ्गुरो इत्यादिले खुन इन्गिरुल भनेको ठुलो लोकप्रियतालाई अद्गो सुम्निदा पाइरहेको छ भन्यो। के अरे यो के ड्रामा चाहिँ के रहेछ अरे हमिङ जिङजिङ भनेको रोमाञ्चक भएर के गर्ने रहेछ, यसको कलाकारको वास्तविक मनोभाव बाँड्ने प्रदर्शन अथवा अभिनय भएर के गर्ने छ अरे आरुमदाबु ह्याङसाङ भनेको सुन्दर भिडियो इत्यादिले ठुलो के गरेको छ अरे लोकप्रियतालाई पाइरहेको छ भन्यो है। तुकेबी, यो तुकेबी भनेको पनि एउटा ड्रामाको के हो त पार्ट हो भनेर बुझ्ने। तुकेबी, मिसुथ, सेन्सा, सनसाइन, यो पनि के हो त एउटा ड्रामाको पार्ट हो। थेयाङुई हुया भनेको पनि, हुये भनेको नि यो पनि एउटा पार्ट हो भनेको हो। अनि ओजिङ गेम, यो पनि के हो त एउटा ड्रामाको ऊ हो, गेम हो। दुङ्गु भनेको इत्यादिले थेप्युजगिन भनेको मुख्यतया छाकफुङ हाम्निदा भनेर सिर्जना गरिएको छ अरे। यिनी चाहिँ के हो छ अरे हाल्युको कन्टेन्ट्सहरू रहेछ भनेर यस्तो यस्तो कन्टेन्ट्सहरू के गरेको रहेछ, सिर्जना गरेको रहेछ भनेर भनेको रहेछ। ल अब फेरि तल जाऊँ है त। तल के भनेको छ त भन्दाखेरिमा तुहान फेरि हाङ्गुकोइ भनेको कोरियाको फेसन ग्वा भनेको कोरियाको फेसन र ब्युटी पनि इन्गिरुल अद्गो इनुन्दे इन्गिरुल अद्गो भनेको लोकप्रिय पाएको हुनाले, पाएको भएर थोगी विशेष भनेको थोगी हाङ्गुक भनेको कोरिया, हाङ्गुक के पाप भनेको कोरियन के पप आइडल भनेको आइडलको के पप आइडलको फेसन स्टाइल भनेको फेसन स्टाइल ग्वा र मेकअप सेगेजगिन भनेको विश्वभरि रहेको अथवा विश्वभरि टुरेन्डो भनेको यो ट्रेन्ड रुल इकुल्दो इसुम्निदा भनेको के गरेको रहेछ अरे यो केपपको आइडलको फेसन स्टाइल अथवा यो मेकअपले विश्वभरि ट्रेन्डलाई इकुल्दो भनेको नेतृत्व गरिरहेको छ भनेको छ। यो इकुल्दोको के गरेको छ अरे नेतृत्व गरेको छ भनेर भन्यो। अनि हाङ्गुकोइ कोरियाको स्किन केयर भनेको सुकिन केयर भनेको स्किन केयर भनेको है। 제품은 सामान चाहिँ 한국 भनेको कोरिया, 여행에서 भनेको भ्रमणबाट, यो कोरियाको स्किन केयर सामान चाहिँ कोरिया 여행에서 भनेको कोरिया भ्रमणमा 꼭 भनेको अनिवार्य, 구매하는 भनेको 꼭 구매하는 भनेको अनिवार्य खरिद गर्ने, 물품 भनेको सामान, 중에 भनेको सामान मध्येको 하나가 भनेको एउटा, 되었습니다 एउटा हो भन्यो। के रहेछ त यो कोरियाको स्किन केयर सामान चाहिँ कोरियाको भ्रमणमा अनिवार्य नछुटाइ नहुने खरिद गर्ने सामान मध्येको एक के रहेछ? कुन? स्किन केयर, कोरियाको स्किन केयरको 제품 चाहिँ रहेछ भनेर भन्यो। ल हस् त, धन्यवाद। आजको च्याप्टर 16को छङ्गो मुना पनि, ए च्याप्टर 16 भन्दा सरी च्याप्टर 30को छङ्गो मुना पनि यहीँ रह्यो। र एकदम हजुरहरूले पनि यो अब आउने परीक्षालाई राम्रोसँग तयारी गर्नुहोला। मैले पनि आफ्नो तर्फबाट तयारी गरिरहेको छु र सँगै पास हुनुपर्छ, सँगै कोरिया जानुपर्छ भन्ने आशा अपेक्षा राख्दै आजको यस च्याप्टर 30को छङ्गो मुनाबाट बिदा हुन्छु। हस् त, धन्यवाद।